नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल भारत पुग्नु भएको छ। दाहालले दिल्लीमा पार्टी निकट प्रवासी संगठनहरूको एकता सन्देश सभालाई आज सम्बोधन गर्ने कार्यक्रम छ। भारत जानु अघि ललितपुरको च्यासलमा एक नेताको घरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। ललितपुरको च्यासलमा आइतबार भएको भेटवार्तामा निर्वाचनको वातावरण बनाउने विषयमा कुराकानी केन्द्रित भएको दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिनुभएको छ। त्यसबाहेक दुई नेताबीच राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने विषयमा पनि छलफल भए पनि टुङ्गो लागिसकेको छैन। संयोजक दाहालले फागुन 21 को निर्वाचनमा प्रमुख सबै दलले संविधानलाई सही दिशामा ल्याउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। भेटमा ओलीले सरकार नै निर्वाचनको वातावरण बनाउन तयार नभएको र नेताहरूमाथि लगाएको स्थान हद कायमै राखेको अवस्थामा निर्वाचन सहज नभएको बताउनु भएको थियो।